जसरी सबै नेता उस्तै भनिएको छ त्यो कुरा पनि गलत छ भन्ने मेरो भनाइ छ। मेरो त गहिरो आरोप छ यसमा। मानिसहरूले यसो किन भन्छन्? मैले पछिल्लो चाहिँ पहिलो पटक प्रधानमन्त्री हुँदा तपाईको चाहिँ भौतिक पूर्वाधारको क्षेत्रमा एउटा रिभोल्युसनरी प्रस्ताव मैले राखेको हो, मध्य पहाडी लोकमार्ग, उत्तर दक्षिण कोरिडोर। अहिले जुन त्यही लाइनमा चिजहरू अगाडि बढेको छ। दोस्रो पटक तपाईको चाहिँ लोड सेडिङको अन्त्यदेखि संविधान कार्यान्वयनको ऐतिहासिक प्रक्रियाको नेतृत्व मैले गरेँ। तेस्रो पटक सुशासन, सामाजिक न्याय र समृद्धि भनेर भ्रष्टाचारका विरुद्ध यत्रो अभियान चलाउने पनि उस्तै, भ्रष्टाचारीलाई बचाउनको लागि सम्पूर्ण चिज गर्ने पनि उस्तै भन्ने भाष्य जो बनाइएको छ, यो चाहिँ अब मैले अब त्यो परेको छ मान्छेलाई, त्यो धेरैले भन्ने गरेका छन्, नेतातन्त्र भन्ने गरेका छन्, तिनटा नेता भन्ने गरेका छन्। यो नै वैज्ञानिक छैन। यो भनाइ कुन नेताले कति राम्रो कति नराम्रो हरेकको अलग अलग छानबिन हुनु पर्यो। कोही पनि चाहिँ गम्भीर चाहिँ नागरिकले या बुद्धिजीवीले या कसैले राजनीतिज्ञले त हरेकको गुणदोषको आधारमा गर्नुपर्ने ठाउँ सबैलाई एउटै डालामा हालेको छ अनि एउटै हाँडीमा हालेर भुटिया जस्तो गरी भुट्न खोज्ने, यो नै अवैज्ञानिक छ। त्यस्तो होइन। पृष्ठभूमि हेर्नुहुन्छ भने पनि हामीले देशमा उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायमा जागरण ल्याउन त्यत्रो ठुलो आन्दोलन गर्यौं, त्यसले एउटा युगान्तकारी परिवर्तन ल्यायो। सबै उस्तै हुन् त, सबैले उस्तै गरी ल्यायो हो त। अहिलेको कुरा गर्दा पनि पहिलो, दोस्रो, तेस्रो कालमा ऐतिहासिक रेकर्ड बनाउने सरकार पनि उस्तै, अनि त्यो रेकर्ड भत्काउने पनि उस्तै। यो ठिक छैन। हेर्नुहोस्।